साथीहरू, स्वागत छ भिडियोमा। के तपाईँ पनि हाम्रो दैनिक जीवनमा हामीले बोल्ने चाहिँ साना साना वाक्यहरू जस्तै कि कहाँ जाउँ, क्या खाउँ, कसरी जाउँ, कहिले जाउँ, कोसँग जाउँ, के गरौँ, कसरी गरौँ, के बोलौँ, हैन, अनि चाहिँ यस्ता वाक्यहरू चाहिँ बनाउन सकिराख्नु भएको छैन। यदि त्यस्तो अवस्था चाहिँ छ भने चाहिँ आज हामी यस्तै वाक्यहरू कसरी बनाउने त भनेर कुरा गर्नेछौँ। र हामी यो भिडियो हेरिसकेपछि तपाईँ यस्ता प्रकारका सयौँ मात्रामा चाहिँ वाक्यहरू बनाउन सक्ने हुनुहुन्छ। यसको लागि फर्मुला के छ त भन्दाखेरि सुरुमा WH word, WH वर्डको प्रयोग गर्ने, जस्तो कि what, whom, how, where, when हुन्छ नि, त्यस्ता शब्दहरूको प्रयोग गर्ने, वर्डको प्रयोग गर्ने, त्यसपछि टु प्रयोग गर्ने, त्यसपछि टु पछाडि V1 भर्बको फर्स्ट फर्म प्रयोग गर्ने र यस्ता सयौँ सङ्ख्यामा चाहिँ हामीले भन्न सकेछौँ। जस्तो कि कहाँ जाउँ, कहाँ के हुन्छ, कहाँको भन्ने हुन्छ वेयर, वेयर हुन्छ, अनि त्यसपछि to go, where to go, कहाँ जाउँ, अनि त्यसपछि के खाउँ, के खाउँ के भयो त वाट, यसको के को हुन्छ what, WHAT what, to eat, what to eat। अनि कसरी जाउँ, कसरी कस्तो हुन्छ how, how to go, त्यहाँ कसरी जाउँ भने चाहिँ how to go there। अनि त्यसपछि कहिले जाउँ, कहिले जाउँ चाहिँ कहिलेको अर्थ मिनिङ वर्ड हुन्छ होइन, अनि चाहिँ कहिले जाउँ when to go। त्यस्तै कोसँग जाउँ, कोसँग, कोसँग को हुन्छ with whom, with whom, with whom to go, कोसँग जाउँ। अनि के गरौँ, के भने what to do, कसरी गरौँ, यो चाहिँ कमेन्ट गर्नुहोला। हामी चाहिँ यस्तै प्रकारका, अब चाहिँ यस्तै प्रकारका चाहिँ तपाईँले WH वर्डको प्रयोग गर्नुहोस् सुरुमा, त्यसपछि टु लगाउनुहोस्, त्यसपछि भर्बको फर्स्ट फर्म प्रयोग गर्नुहोस्, त्यसपछि जस्तो प्रकारको पनि सोध्न सक्नुहुन्छ, जस्तो कि के बोलो, what to speak, के गरौँ, what to do, कहाँ जाउँ, where to go, when to go। अनि त्यस्तै यस्तै प्रकारका धेरै शब्दहरू बनाउन सक्नुहुन्छ, जस्तो कि के ल्याउँ, what to bring, है, के फालो, what to throw, throw, what to throw, यस्ता प्रकारका धेरै शब्दहरू प्रयोग गर्नु, यस्ता प्रकार धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। र यदि हामीले चाहिँ इङ्ग्लिस स्पिकिङमा चाहिँ सुरुमा चाहिँ यस्ता सजिला सजिला साना साना वाक्यहरू बनाउनेछौँ र पछि चाहिँ हामी बिस्तारै बिस्तारै ग्रामरहरू पनि पढ्नेछौँ, किनकि हामीले सुरुमा चाहिँ ग्रामर सुरु गर्नुभन्दा पनि यस्ता साना वाक्यहरू चाहिँ जान्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो दैनिक जीवनमा प्रयोग हुन्छ। हेलो साथीहरू, यदि भिडियो मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोला र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। हस्, धन्यवाद।